नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्सबाट संसारभर हाम्रो पात्रोबाट समेत तपाईले हाम्रो कार्यक्रमलाई संसारभर एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्नुको साथै हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाई आम दर्शकहरूले विश्वभरबाट प्रत्यक्ष हिसाबमा हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषको व्यवसायलाई हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ र आजको सुनौलो विशेषमा हामी 2076 साल नेपाल र नेपालीको लागि कस्तो होला अनि कुन राशि भएका व्यक्तिहरूका लागि 2076 साल समग्रमा कस्तो छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर ज्योतिषीहरूको भविष्यवाणीमा 2076 साल कस्तो छ त हामी विशेष बहस, चर्चा, परिचर्चा अनि कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ यस क्षेत्रमै ख्यातिप्राप्त ज्योतिष खगेन्द्र राज जोशी। आज हामीसँग स्टुडियोमा कुराकानीको लागि हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। 2076 साल कस्तो रहला, यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र अब हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। ज्योतिष खगेन्द्र राज जोशीजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
हजुर हजुर, धन्यवाद हजुर।
के छ, आराम हुनुहुन्छ?
ठिक छ हजुर, आराम छ।
2075 साललाई विदाई गरिसकेपछि अब हामी 2076 सालमा छौँ। यति बेला 2076 सालमा भइरहँदा 2076 साल नेपाल र नेपालीका लागि राम्रो कि नराम्रो समग्रमा?
हजुर हजुर। अब अरू हेर्नुपर्दा विशेष गरेर ज्योतिषीय
ज्योतिषी शिक्षाले के बताउँछ तपाईँको भविष्यवाणीले?
आधारले भन्नुपर्दा राजा सूर्य र चन्द्र अथवा राजा के अरे सूर्य र शनिको हिसाबले गर्दाखेरि बाबु छोराको नाता भए तापनि एक अर्कामा द्वन्द्व मचिने भएको हुनाले राम्रै तरिकाले यो 76 साल समाप्त होला भन्न चाहिँ सकिँदैन। विभिन्न किसिमका घटनाहरू अथवा किसिमका हावाहुरी अथवा त्यसमा भूकम्प हुन सक्छ।
त्यसो भए 76 सालमा ठुलो दुर्घटना हुने सम्भावना छ। कस्तो खाले दुर्घटना?
किनभने अब शनि र चाहिँ सूर्यको सम्बन्धले जो यो सत्ता चलिरहनेछ 2076 सालमा पञ्चाङ्ग निर्णय अनुसारले 2076मा सूर्य र शनिको राजा र मन्त्रीको हैसियतले चल्ने भएको हुनाले एकातिरपट्टि मन्त्रीले भनेको राजा नमान्ने, अर्कोतिरपट्टि राजाले भनेको मन्त्री नमान्ने, यो पात्रको भनाइ हुन सक्छ।
ठुलो द्वन्द्व सिर्जना हुन्छ होइन? द्वन्द्व भन्दा कस्तो खाले द्वन्द्व?
भन्नाले प्राकृतिक भूप्रकोप, राजनीतिक खिचातानी अवश्य छँदैन छ नै, भइरहेको छ र त्यसपछि पनि रहन्छ।
राजनीतिक दलहरूको बिचमा द्वन्द्व कि भइरहेको छ 2076 सालमा पनि यथावत रहन्छ
र अहिले पनि यसो तरिकाले यदि चाहिँ हामीले चाहिँ 2076 सालको जुन चाहिँ यो अहिले चाहिँ हाम्रो चाहिँ चलिरहने परिस्थिति चाहिँ छ, यसले गर्दाखेरि के हुन्छ भने प्राकृतिक विभिन्न किसिमका भूस्खलन अथवा भूक्षय आउन सक्छ।
भनेपछि ठुलो प्राकृतिक प्रकोप आउन सक्छ। प्राकृतिक प्रकोप भन्नाले बाढी पहिरो, हावाहुरी, भूकम्प कस्तो आउन सक्छ?
प्राकृतिक प्रकोप भन्नाले बाढी पहिरो आउन सक्छ, हावाहुरी आउन सक्छ, भूकम्पहरू आउन सक्छ। तर यी कुरा आउने सम्भावनाले जे जस्तो होस् राजा र मन्त्री जो
त्यसो भए 2076 सालमा ठुलो मानवीय क्षति हुने सम्भावना छ हाम्रो देशमा, होइन?
हुन सक्छ
त्यो सम्भावना छ, ज्योतिषी शिक्षाले त्यो बताउँछ।
सम्भावना चाहिँ ज्योतिष शिक्षाले गर्दाखेरि यो चाहिँ यस्तो तरिकाको जो चाहिँ शनिले गर्दाखेरि अनिष्ट वर्षको रूपमा चाहिँ 2070 लिन सकिन्छ तर अनिष्ट छ।
यो वर्ष अनिष्ट छ नेपाल र नेपालीको लागि।
र अरू कुराहरूमध्येमा नेपाल र नेपालीहरूमध्ये अब उसरी भन्ने हो भने यता प्रजाको हिसाबमा धेरै कुरा शीतलता आए तापनि अलिकति यो जो चाहिँ खाद्य वस्तुहरूको भाउ पनि आकाशिने सम्भावना 2076मा खाद्य सङ्कटको सम्भावना हुनसक्छ।
2076 सालमा खाद्य सङ्कट हुने सम्भावना छ।
र यी कुराहरूलाई विचार गर्नु पर्दाखेरि राजनीतिक क्षेत्रमध्येमा राजनीति 2076 सालमा खिचातानीको हिसाबले जाने भन्ने खालको चाहिँ कुराहरूमध्येमा यसले देखाउन सक्छ।
राजनीति कस्तो हुन्छ नेपालमा 2076 सालमा? राजनीतिक अवस्था के रहन्छ?
र अब राजनीतिक क्षेत्रमा जाने भने त्यो व्यक्ति बाहुल्य भएको नेतृत्व गर्नेवाला व्यक्ति, जस्तै मानौँ वृश्चिक राशिवाला चाहिँ छ, साढे सात दशाले भुक्तानी आफूलाई स्वयं गर्नुपर्ने चाहिँ छ।
राजनीतिक खिच्चतानी
वृक्ष राशिवाला छ, अढाई दशा चलिरहने चाहिँ छ। त्यस्तै गरेर चाहिँ वृश्चिक राशिलाई तपाईँको चाहिँ वृश्चिक राशि हुनेवाला व्यक्तिले आउँदो फागुनको 4 गतेसम्म उसले अढैया दशा भुक्तानी गर्नुपर्ने चाहिँ छ। त्यस्तै मकर राशिवाला व्यक्तिले पनि त्यसको चाहिँ आद्य दशा फागुनको 4 गतेसम्म लिनुपर्ने चाहिँ छ। जुनमा के भन्छ भने यदि शनिको सङ्कट आएको बेला एउटा संस्कृत आउने भनाइ छ, मिथ्या अपवाद कलङ्क मर्थानि मित्रेच वचनेच युद्ध बुद्धि सिद्धि च कार्य सदा विनिष्टम स्यात् सर्वदा शनि दशा आगमने भवन्ति। जसको अवस्था भएको भने मिथ्या अपवाद, झुटो आरोप, विभिन्न किसिमका कुराहरू आइरहने भएको हुनाले यावत यी यस्ता किसिमका नाम भएका व्यक्तिले आफ्नो समय समयमा शनिको सङ्कट दूर गर्नको लागि शनि उपासना, कालो कपडा, कालो तिल, कालो गत, मास यावत इत्यादि दानहरू गरिदियो भने के हल्का हुन्छ भन्ने कुराहरू पनि हाम्रो शास्त्रमा उल्लेखित भएको पाइन्छ। त्यस्तो भएको हुनाले यी कुराहरूमध्येमा हामीले विचार गरेर अलिकति अहिले हामीले विचार गर्नुपर्ने कुरो के छ भने वृख राशि, मकर राशि, कुम्भ राशि, वृश्चिक राशि र त्यसपछि गएर अलिकति अन्य राशिहरूलाई पनि र शनिको जुन ठाउँमा अनिष्ट छ तैपनि शनिले चाहिँ कतै कतै त यस्तो आउँछ कि तपाईँको राम्रो ठाउँमा चाहिँ शनि आयो भने राजनीतिक क्षेत्र सफल हुनुपर्ने, शनि नराम्रै भन्न पनि मिल्दैन, अनिष्ट ग्रह शनि भए तापनि अधिकांश रूपमा शनिले दुःख दशा दिए तापनि एकातिर राजनीतिक क्षेत्रमा चाहिँ शनिले अलिकति राम्रो तरिकाले उथल पुथल ल्याउन सक्छ अथवा नराम्रोबाट राम्रो आउन सक्छ। किनभने शनिले
राजनीतिमा 2076 सालमा कुरा गर्ने हो भने राजतन्त्र फर्किने सम्भावना छ।
हजुर अब किनभने राजतन्त्र फर्किने सम्भावना त अब त्यो भन्न सकिँदैन, सम्भावना अत्याधिक मात्रामा चाहिँ छ यो कुरा।
ठ्याक्कै है, तपाईँले धेरै ज्योतिषीहरूले त्यो पनि दाबी गर्नुभएको छ कि ठुलो उतार चढाव आउन सक्छ नेपाली राजनीतिमा।
हजुर अब चाहिँ के छ भन्नुहुन्छ भने यसलाई चाहिँ कुनै किसिमको पनि कसैबाट कुनै पार्टीबाट एकत्र भएर सङ्गठन भएर अगाडि जाने सम्भावना त न्यून छ। तपाईँको चाहिँ विभिन्न किसिमका चलखेलवाला व्यक्तिहरूले पूर्व परम्परा
2076 सालमा राजा शक्तिशाली हुन्छ
सम्भावना पार्टीगत रूपमा राजै पुरानै हिसाबले नआइकन पनि पार्टीगत रूपमा अगाडि हुबहु हिसाबले अगाडि गरेर मैले पनि राज्य गरेर एउटा किसिमले मैले एउटा सत्ता लिन सक्छु अथवा मैले पनि प्रजातान्त्रिकमा मैले भाग लिन पाउँछु नि।
सम्भावना छ।
यदि राजाको भनाइ त अहिलेसम्म पनि हामीले
त्यसमा राजतन्त्र फर्किने सम्भावना पर्याप्त छ अझै पनि।
सम्भावना हुन सक्छ, तर फर्किन्छ भनेर फर्किन्छ भन्न मिल्दैन, सक्छ, हुन सक्छ, कुनै कुरा सम्भावना पर्याप्त मात्रामा छ।
सक्छ कि फर्किन्छ? राजतन्त्र फर्किने सम्भावना पर्याप्त छ अझै पनि, जीवित छ।
तर पुरानो रूपमा नभए पनि नयाँ रूपमा हरेक क्षेत्रमा खेलबाट विभिन्न किसिमका कुराहरू मध्येमा चाहिँ
त्यसो भए पहिलाको भन्दा 2076 सालमा राजतन्त्र बलियो हुन सक्छ, पूर्व राजा ज्ञानेन्द्र बलियो हुने सम्भावना छ।
बलियो हुन सक्छ। किनभने पूर्व राजा ज्ञानेन्द्रले आफ्ना विभिन्न किसिमका निकटका आफ्ना मान्छेहरूलाई, आफ्ना बन्धुबान्धवहरूलाई उसले मजबुत बनाउनलाई हर चिज कुराहरूलाई सबै कुरा राम्रो बनाउन सक्ने खालको उसको यावत ग्रहगतिहरू अगाडि आएको देखिन्छ छ।
तर नेपाली जनताले त राजतन्त्रलाई त हुत्याइसक्यो नि त, तपाईँले फेरि राजतन्त्र आउन सक्छ भन्ने सम्भावना व्यक्त गरिरहँदा
हो त्यसै तर त्यो राजतन्त्र आउन सक्ने भन्ने कुराहरूमध्येमा तपाईँको राजतन्त्र आउँछै भन्ने कुरो होइन। राजतन्त्र राजाको तन्त्र हिसाबले नआइकन पनि उसले पार्टीको हिसाबमा समावेश गर्ने, जस्तै राप्रपा नै छ, जस्तै उहाँले सम्बोधन अलि उहाँले चाहिँ समर्थन गर्ने किसिमको पार्टी नै छ, पार्टीको तर्फबाट उहाँले नै आफूलाई चाहिँ
राजसंस्था पक्षधर बलियो देखिनेछ 2076 सालमा, यसभन्दा अगाडिका वर्षहरूमा होइन।
बलियो देखिन्छ, बलियो देखिन्छ। यसले विभिन्न किसिमका एजेन्डाहरूमा धेरै कुरा एजेन्डाहरूमा अगाडि ल्याएको भएको हुनाले यसले विभिन्न किसिमको पकडहरू मजबुत बनाएर अब अगाडि बढ्ने सम्भावना चाहिँ देखिन्छ।
जस्तो सरकार फेरबदलको कुरा पनि छ होइन, सरकार फेरबदल हुने सम्भावना कतिको रहन्छ 2076 सालको कुरा गर्ने हो भने?
सरकार फेर बदल मध्येमा 2076 सालमा अब अहिले चाहिँ मैले कसैको बारेमा व्यक्तिगत हिसाबले टिका टिप्पणी गर्न चाहिँ म चाहँदैन, हुन पनि हुँदैन।
ठ्याक्कै है, अहिले केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, अब प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना कति छ अथवा शेरबहादुर देउबा?
म व्यक्तिगत हिसाबले चाहिँ हुँदैन। सम्भावना अत्याधिक चाहिँ भने अब उनले चाहिँ शेरबहादुर देउवा कुम्भ राशि मङ्गलको रेखाएर आएको हुनाले उसले चाँडै आउला भन्ने यस्तो देखिँदैन।
त्यसो भए शेरबहादुर देउबा अहिले तत्काल प्रधानमन्त्री हुने सम्भावना छैन 2076 सालमा होइन, एकदम न्यून छ।
अनि सम्भावना न्यून छ, एकदम न्यून चाहिँ छ। र त्यसपछि गएर अब पुष्पकमल दाहालको पाठा कन्या राशिको हिसाबले गर्दाखेरि अब कन्या राशिको हिसाबले अलि उतार चढाव नै जान्छ, शिथिल रहने खालको, जाने कि नजाने भन्ने निर्णय गर्ने क्षमताहरू कम भएको हुनाले मङ्गल ग्रहले निर्णय गर्नलाई हतारो चाहिँ दिँदैन, उसले अलिकति बिस्तारै शिथिल स्वभावले अगाडि बढाउँछ,
प्रचण्डजीको सम्भावना कति छ? कन्या राशिको के छ? शिथिल स्वभावले अगाडि बढाउँछ, सम्भावना छ पुष्पकमल दाहाल प्रचण्डको पनि।
हुन सक्छ सम्भावना चाहिँ छ, किनभने कन्या राशिको आएको चाहिँ अलिकति प्रगति अगाडि जान्छ कि।
अरू राजनीतिक दलका नेताहरूको के रहन्छ?
अरू राजनीतिक दलका नेताहरूको सामान्यतया आफ्नो आफ्नो यसै तरिकाले मैले बाबुराम भट्टराई बाबु रोहिणी नक्षत्र वृख राशि शनिको दशा चलिराखेको चाहिँ छ।
बाबुराम भट्टराईको के रहन्छ यो वर्ष?
उहाँले राम्रो जे जति गरे।